नमस्ते, आज हामी इन्फिनिटी एकाडेमीबाट लिएर आइसकेको छौँ the most important topic of zoology for CEE। ल अब टपिकबाट सुरु गरौँ। सबभन्दा पहिलो मोस्ट इम्पोर्टेन्ट टपिक हो हाम्रो एनिमल टिस्यु। एनिमल टिस्युबाट 4 देखि 5 मार्क्ससम्मको क्वेसन सोध्छ र एनिमल टिस्युमा हामीले पढ्नुपर्ने हुन्छ सबभन्दा पहिला टाइप्स अफ एनिमल टिस्यु र यिनीहरूको बेसिस कुन कुन बेसिसमा डिभाइड गरिएको छ। त्यसपछि अर्को हाम्रो पढ्नुपर्ने हुन्छ इपिथेलियल टिस्यु। इपिथेलियल टिस्युमा हामीले पढ्नुपर्ने हुन्छ squamous tissue, columnar tissue, cuboidal tissue र यिनीहरूको न्युक्लियसको पोजिसन्सहरू, यिनीहरूको सेपहरू, यिनीहरूको साइटोप्लाज्महरू र यिनीहरूमा पनि कति सिलिएटेड हुन्छ, कति नन सिलिएटेड हुन्छ, त्यसपछि कति स्ट्रेटिफाइड हुन्छ, कति हाम्रो केराटिनाइज हुन्छ, कति नन केराटिनाइज हुन्छ, त्यो पुरै टाइप्स पढ्नुपर्छ। त्यसपछि आउँछ कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्युमा हामीले पढ्नुपर्ने हुन्छ बोन्स, ब्लड र कार्टिलेज। र बोनमा पनि बोनको पुरै क्लासिफिकेसन, बोनको पुरै टाइप्स पढ्नुपर्छ, डायफाइसिस, एपिफाइसिस र बोनको कम्पोजिसन्सहरू, कुन इनअर्ग्यानिक मेटेरियल धेरै हुन्छ त्यो पढ्नुपर्छ। त्यसपछि ब्लडमा पुरै पढ्नुपर्छ, हेमाटोलोजी पुरै पढ्नुपर्छ। हेमाटोलोजीमा आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, त्यसपछि प्लाज्मा, यिनीहरूको कम्पोजिसनहरू, यिनीहरूको टाइप्स पुरै पढ्नुपर्छ। त्यसपछि कार्टिलेजको पनि टाइप्स पढ्नुपर्छ, इलास्टिक कार्टिलेज, त्यसपछि fibrous cartilage, elastic cartilage, fibrous cartilage पढ्नुपर्छ। र त्यसपछि हाम्रो कार्टिलेजिनस यो टाइप्स चाहिँ कुन कुन यो चाहिँ यिनीहरूको लोकेसनहरू कहाँ यिनीहरू प्रेजेन्ट हुन्छ। र त्यसपछि हाम्रो जुन थाइरोइडमा हुन्छ नि पेयर्ड कार्टिलेज र अनपेयर्ड कार्टिलेज, त्यो पढ्नुपर्छ। पेयर्ड र अनपेयर्ड कार्टिलेजहरू नम्बरहरू त्यो पुरै थाहा पाउनुपर्छ कार्टिलेजमा। त्यसपछि आउँछ हाम्रो मस्कुलर टिस्यु। मस्कुलर टिस्युमा हामीले स्मुथ मसल, त्यसपछि कार्डियक मसल र स्केलेटल मसल र हाम्रो स्केलेटल मसलको बारेमा पढ्नुपर्छ। यिनीहरूमा हामीले पढ्नुपर्ने हुन्छ कुन चाहिँ मल्टिन्युक्लिएटेड हुन्छ, कुन चाहिँ युनिन्युक्लिएटेड हुन्छ। जस्तै smooth muscle uninucleated, cardiac muscle multinucleated हुन्छ, स्केलेटल मसल पनि मल्टिन्युक्लिएटेड हुन्छ। यिनीहरूको स्मुथ मसलमा न्युक्लियस सेन्ट्रली हुन्छ, स्केलेटल मसलमा पेरिफेरल हुन्छ। त्यसपछि हाम्रो मसल फाइबरहरू कसरी एरेन्ज भएको हुन्छ, कार्डियक मसल्स, कार्डियक टिस्यु चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसमा क्रस स्ट्राइसन्स हुन्छ, क्रस ब्रिजहरू हुन्छ, इन्टरक्यालेटेड डिस्क हुन्छ, त्यो पुरै पढ्नुपर्छ। स्केलेटल मसल्समा प्यारलली एरेन्ज बन्डल्स हुन्छ, त्यो पढ्नुपर्छ। यो भयो हाम्रो मस्कुलर टिस्युसम्म। त्यसपछि हामीले पढ्नुपर्छ नर्भस टिस्यु। नर्भस टिस्युमा हामीले सबभन्दा पहिला पढ्ने भनेको न्युरोन। न्युरोनको बारेमा पुरै डिटेलमा पढ्नुपर्छ न्युरोन। त्यसपछि types of nerve cells। Nerve सेल्समा पनि हाम्रो स्वान सेल्स पढ्नुपर्छ, ओलिगोडेन्ड्रोसाइट्स पढ्नुपर्छ, एस्ट्रोसाइट्स पढ्नुपर्छ। त्यसपछि पढ्नुपर्छ myelin sheath formation, myelin sheath कसले बनाउँछ, माइलिन सिथ को कन्टिन्युटी कसरी हुन्छ, ग्याप्सको नाम नोड्स अफ रेनभायर हो, त्यो पुरै डिटेलमा पढ्नुपर्छ नर्भस टिस्युमा। हामीले यो सबै टिस्युको के के पढ्नुपर्छ भन्दाखेरि स्ट्रक्चर, फङ्सन र लोकेसन, अनि सब टाइप छ भने सब टाइपको बारेमा पनि पढ्नुपर्छ। Animal tissue very very important topic हो। त्यसपछि हामी 11 क्लासको इभोल्युसनरी बायोलोजीतिर जान्छौँ। इभोल्युसनरी बायोलोजीमा सबभन्दा पहिला पढ्ने भनेको ओपारिन एन्ड हेल्डेन थ्योरी र यो थ्योरीमा पुरै पढ्नुपर्छ केमोजेनी, कग्नोजेनी, बायोजेनी र कग्नोजेनी, यो तिनटै पढ्नुपर्छ। र केमोजेनीमा केमिकल रियाक्सन्सहरू पढ्नुपर्छ। र त्यसपछि आयो हाम्रो मिलर र युरे एक्सपेरिमेन्ट। मिलर र युरे एक्सपेरिमेन्टमा हामीले यसको एक्सपेरिमेन्टल एरेन्जमेन्ट्सहरू पुरै डिटेलमा पढ्नुपर्छ। त्यसपछि यसले कुन कम्पोजिसनमा हाम्रो हाइड्रोजन, वाटर र मिथेनको कम्बिनेसन युज गरेको थियो। त्यसपछि हामीले यसले हाई हिट र हाई हिटको लागि इलेक्ट्रोड्स, इलेक्ट्रिक स्पार्क युज गरेको थियो। त्यसपछि बोइलिङ वाटर युज गरेको थियो, त्यसको कुन कुन कम्पोजिसन युज गरेको थियो। त्यसपछि एक्सपेरिमेन्टल एरेन्जमेन्ट्स कसरी एरेन्ज गरेको थियो, त्यो पुरै डिटेलमा पढ्नुपर्छ।
त्यसपछि आयो हाम्रो evidence of evolution। Evidence of इभोल्युसनमा morphological, anatomical र प्यालेन्टोलोजिकल इभिडेन्सहरू, इम्ब्रायोलोजिकल इभिडेन्स र बायोकेमिकल इभिडेन्स। यसमा पनि धेरै इम्पोर्टेन्ट भनेको यो प्यालेन्टोलोजिकल इभिडेन्स र इम्ब्रायोलोजिकल इभिडेन्स हो। यसबाट पनि क्वेसन आएको हुन्छ। त्यसपछि theories of evolution। Theories of इभोल्युसनमा हामीले लामार्किजम र डार्विनिजम पढ्नुपर्छ र यिनीहरूको लामार्किजमको पुरै पढ्नुपर्छ। लामार्किजमको क्रिटिसिजम, लामार्किजमको पोइन्ट्सहरू कुन कुन थियो, लामार्किजमले के के सजेस्ट गर्छ, लामार्किजमको इक्जाम्पलहरू, त्यस्तै गरिकन डार्विनिजमको पनि पुरै सोध्न सक्छ। क्वेसनमा हामीलाई यसरी सोध्न सक्छ कि फलोइङ पोइन्ट्स कुन चाहिँ डार्विनिजममा पर्छ, कुन चाहिँ डार्विनिजममा पर्दैन, डार्विनिजमले कुन मिस गरेको थियो, यो इक्जाम्पल कुनमा पर्छ, लामार्किजममा पर्छ कि डार्विनिजममा पर्छ। र त्यसपछि हामीले यो कन्सेप्ट अफ न्यू डार्विनिजम पढ्नुपर्छ। यसमा पाँचवटा थ्योरीहरू छ, यो पुरै पाँचवटा थ्योरी पढ्नुपर्छ। त्यसपछि आयो हाम्रो अझै important topic human evolution। Human इभोल्युसनमा हामीले पुरै पढ्नुपर्छ म्यान, यो monkey, new world monkey र ओल्ड वर्ल्ड मङ्की, र त्यसपछि डिफ्रेन्स बिट्विन मङ्किज, एप्स र म्यान, यिनीहरूको पुरै डिफ्रेन्सेस पढ्नुपर्छ, डिटेलमा यिनीहरूको पढ्नुपर्छ। त्यसपछि आयो हाम्रो इभोल्युसन। हाम्रो ट्री हुन्छ, इभोल्युसनरी ट्री हुन्छ, त्यो पुरै पढ्नुपर्छ। एन्थ्रोपोइडदेखि लिएर हाम्रो एन्थ्रोपोइड एन्सेस्टरदेखि लिएर अहिलेसम्मको मोडर्न म्यानसम्म पुरै एन्थ्रोपोइड, होमिनिड, पुरै जुन ट्री छ नि इभोल्युसनरी ट्री, र सबैको क्यारेक्टरिस्टिकहरू, सबै कुन टाइममा आएको थिए, यिनीहरूको इम्पोर्टेन्ट फिचरहरू कुन थियो। त्यसपछि रामापिथेकस, सिवापिथेकस, क्रोम्याग्नन म्यान, यिनीहरूले कसरी आफ्नो लाइफ सस्टेन गर्थे, त्यसपछि यिनीहरूको मेन कामहरू के के गर्थे, कतिले पेन्टिङ गर्थे, कतिहरू हन्टर थिए, कतिहरूले के भन्छ इक्विपमेन्टहरू बनाउँथे, विपनहरू बनाउँथे, त्यो पुरै डिटेलमा पढ्नुपर्छ ह्युमन इभोल्युसनमा। त्यसपछि आयो हाम्रो डेभलपमेन्टल बायोलोजी। डेभलपमेन्टल बायोलोजीमा हाम्रो यो ग्यामेटोजेनेसिस एकदमै इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट टपिक। ग्यामेटोजेनेसिसमा हामीले स्पर्मेटोजेनेसिस र उजेनेसिस पुरै डिटेलमा पढ्नुपर्छ, एकदमै डिटेलमा। स्पर्मेटोजेनेसिसमा हामीहरूले यसको टाइप्स, प्राइमरी हाम्रो सुरुमा स्पर्मेटोजेनेसिसमा हाम्रो एउटा स्पर्मियोजेनेसिस हुन्छ र सुरुमा यो प्राइमरी स्पर्मेटोसाइट बन्छ, त्यसपछि सेकेन्डरी स्पर्मेटोसाइट बन्छ र स्पर्मियोजेनेसिसमा यता टेल फर्मेसन हुन्छ। त्यो पुरै डिटेलमा पढ्नुपर्छ, इच स्टेप, कुनमा ह्याप्लोइड स्टेट हुन्छ, कुनमा डिप्लोइड स्टेट हुन्छ, कुनमा साइटोप्लाज्म मात्र डिभाइड हुन्छ, पुरै डिटेलमा सोध्छ। त्यसपछि हाम्रो उजेनेसिस। उजेनेसिस पनि हामीले पुरै यसरी ओभरीको स्ट्रक्चर बनाइकन primordial follicle, primary follicle, secondary follicle, Graafian follicle, त्यसपछि ग्राफियन फोलिकलको पुरै स्ट्रक्चर, थेका इन्टर्ना, थेका एक्सटर्नाहरू, त्यसपछि रप्चर अफ ग्राफियन फोलिकल, त्यसपछि कर्पस एल्बिकेन्स, पुरै कर्पस ल्युटियम, कर्पस एल्बिकेन्स पुरै डिटेलमा पढ्छ उजेनेसिस। यसबाट त 2 मार्क्ससम्मको क्वेसन एकदमै फिक्स आउँछ, भेरी भेरी इम्पोर्टेन्ट टपिक हो, यो रिभाइज गरेको हुनु पऱ्यो अहिले फाइनल आवरमा। त्यसपछि डेभलपमेन्ट अफ फ्रग, फ्रगको डेभलपमेन्ट पनि त्यतिकै इम्पोर्टेन्ट छ। हामीले कभर गर्ने टपिकहरू fertilization, cleavage, morula, blastula, gastrulation र हाम्रो formation of notochord, nerve cord र सिलम। यो न सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो ग्यास्ट्रुलेसन हो। ग्यास्ट्रुलेसन र फर्टिलाइजेसन कसरी हुन्छ त्यो थाहा पाइराख्ने। ब्लास्टुला पनि उत्तिकै इम्पोर्टेन्ट हो र मोरुला, यिनीहरूको सबैको क्यारेक्टरिस्टिकहरू कस्तो कस्तो हुन्छ, ग्यास्ट्रुलेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। त्यसपछि आउँछ हाम्रो 11 क्लासको फाउनल डाइभर्सिटी। फाउनल डाइभर्सिटीमा हामीहरूले पढ्ने भनेको यसमा हाम्रो पुरै क्लासिफिकेसन पर्छ, हाम्रो एनिमलको पुरै क्लासिफिकेसन पर्छ। सबभन्दा पहिला हामीले प्रोटिस्टा पढ्ने। प्रोटिस्टामा पनि मोस्ट इम्पोर्टेन्ट भनेको दुईवटा, पारामिसियम कौडटम र प्लाज्मोडियम पढ्ने। पारामिसियमको पनि पुरै life, habitat, structure, reproduction र life cycle, life cycle most important हो। र प्लाज्मोडियम भाइभेक्सको पनि पुरै साइजोगोनीहरू सबै पढ्ने, इराथ्रोटिक साइजोगोनी र पोस्ट हाम्रो लिभरमा हुने साइजोगोनी, लिभर साइजोगोनी र इराथ्रोटिक साइजोगोनी पुरै डिटेलमा पढ्नुपर्छ। र पारामिसियमको पनि सेक्सुअल साइकल, असेक्सुअल साइकलहरू पुरै डिटेलमा पढ्नुपर्छ। त्यसपछि आयो हाम्रो ह्युमन बायोलोजी, 12 क्लासको ह्युमन बायोलोजी एकदम मोस्ट इम्पोर्टेन्ट टपिक हो, भिभिआई। यो कभर भयो, यसबाट नै लगभग 10 मार्क जति क्वेसन आउँछ, 10-10 मार्क चाहे 15 मार्कसम्म क्वेसन आउँछ ह्युमन बायोलोजीबाट। यो कभर भएकै हुनु पऱ्यो। सबभन्दा पहिला डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा हामीले पुरै थाहा पाउनुपर्छ इन्जाइम्स, कुन कुन इन्जाइम छ, कुन ग्ल्यान्डले सेक्रेट गर्छ र त्यो ग्ल्यान्डको पनि कुन सेलले त्यो इन्जाइम सेक्रेट गर्छ, त्यतिसम्म हामीले थाहा पाउनुपर्छ।
एलिमेन्ट्री केनाल पुरै थाहा पाउने, डाइजेस्टिभ ग्ल्यान्ड्सहरू थाहा पाउने, इन्जाइम्स कुन सेलले सिक्रेट गर्छ र फिजियोलोजी अफ डाइजेसन, यतिसम्म डाइजेस्टिभ सिस्टममा पुरै थाहा पाउनु पऱ्यो। त्यसपछि रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टममा हामीहरूले पढ्नुपर्छ रेस्पिरेटरी अर्ग्यान्स भइहाल्यो, रेस्पिरेटरी मेकानिजम। रेस्पिरेटरी मेकानिजममा हामीहरूले मसल्स पनि पढ्नुपर्छ, मसल्समा कुन कुन बोन पनि इन्भल्भ हुन्छ त्यो पढ्नुपर्छ। त्यसपछि exchange of gases, exchange of ग्यासेसमा पुरै त्यो बाइकार्बोनेट सिफ्ट, क्लोरिन सिफ्ट त्यो पुरै पढ्नुपर्छ। हाम्रो थ्योरीहरू बोर थ्योरी, हाल्डेन थ्योरी त्यो पढ्नुपर्छ। र त्यसपछि ट्रान्सपोर्ट अफ ग्यासेस कुन फर्ममा ग्यास ट्रान्सपोर्ट हुन्छ त्यो भयो। त्यसपछि रेगुलेसन अफ रेस्पिरेसन, यो नर्भस सिस्टम कसरी रेगुलेट हुन्छ र यसमा हामीले त्यो पनि भन्नुपर्छ। भोल्युम्सहरू पढ्नुपर्छ, टाइडल भोल्युम्स, लङ भोल्युम र लङ क्यापेसिटिजहरू पढ्नुपर्छ, tidal volume, inspiratory reserve volume, expiratory reserve volume, त्यसपछि रेसिडियल भोल्युम, त्यसपछि डेड स्पेस भोल्युम, यो पुरै पढ्नुपर्छ रेस्पिरेटरी सिस्टममा। त्यसपछि आयो हाम्रो सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टममा हामीहरूले पढ्नुपर्छ सबभन्दा पहिला डबल सर्कुलेसनको कन्सेप्ट जुन छ त्यो डबल सर्कुलेसन भनेको के हो त्यो पढ्नुपर्छ। त्यसपछि हार्टको पुरै structure, working mechanism, structure र वर्किङ मेकानिजम। त्यसपछि कन्डक्सन सिस्टम पुरै SA node, AV node, bundle of His, Purkinje fiber पुरै पढ्नुपर्छ। र हार्टबिट, हार्ट रिदम र कार्डियक साइकल, कार्डियक साइकलको टाइमिङहरू जुन 0.1, 0.3, 0.7 पुरै कार्डियक साइकलको टाइमिङहरू। त्यसपछि कार्डियक आउटपुट, त्यसपछि हो आर्टेरियल र भेनस सिस्टम, आर्टेरियल र भेनस सिस्टम। त्यसपछि मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो यो ब्लड ग्रुपिङ। ब्लड ग्रुपिङबाट एउटा क्वेसन स्योर हुन्छ। ब्लड ग्रुपिङ र इराइथ्रोब्लास्टोसिस फिटालिस त्यो पढ्नुपर्छ। ब्लड ग्रुपिङमा कुन कुन ब्लड दिन मिल्दैन, कुन पेसेन्टले कुन ब्लड दिन मिल्छ, त्यो रिलेटेड क्वेसनहरू आउँछ। ब्लड ग्रुपिङ मोस्ट इम्पोर्टेन्ट हो, एउटा क्वेसन आएकै हुन्छ। त्यसपछि हाम्रो एक्सक्रेटरी सिस्टम। एक्सक्रेटरी सिस्टममा हामीहरूले यो मोड्स अफ एक्सक्रिसन थाहा पाउनुपर्छ, यो एमिनोटेलिजम, युरिटेलिजम र युरिकोटेलिजम र एक्सक्रेटरी अर्ग्यान र मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो यो mechanism of formation of urine, पुरै यो नेफ्रोनको structure, PCT, DCT, loop of Henle, यो पुरै पढ्नुपर्छ। डिसिटी, कलेक्टिङ ट्युबुलहरू र कहाँ के को एब्जर्प्सन हुन्छ, कहाँ के एक्सक्रिट हुन्छ, पुरै reabsorption phase, tubular secretion, reabsorption phase, कहाँ वाटरको एब्जर्प्सन धेरै हुन्छ, इलेक्ट्रोलाइटको एब्जर्प्सन धेरै हुन्छ, लुप अफ हेन्लीको फङ्सन के हो, पुरै मेकानिजम अफ युरिन फर्मेसन डिटेलमा पढ्नुपर्छ। त्यसपछि आयो हाम्रो नर्भस सिस्टम। नर्भस सिस्टममा पुरै पढ्ने central nervous system, peripheral nervous system र अटोनोमिक नर्भस सिस्टम। हाम्रो सेन्ट्रल नर्भस सिस्टममा हामीले पढ्ने ब्रेन र स्पाइनल कर्ड, त्यसपछि पेरिफेरल नर्भस सिस्टममा हामीले क्रेनियल नर्भ्स र स्पाइनल नर्भ्सहरू पुरै पढ्ने डिटेलमा। त्यसपछि अटोनोमसमा सिम्पेथेटिक र प्यारासिम्पेथेटिक सिस्टम पुरै पढ्ने, यिनीहरूको स्ट्रक्चर, त्यसपछि फङ्सन अफ ब्रेन र अर्को इम्पोर्टेन्ट भनेको nerve impulse conduction, nerve impulse conduction यो पुरै डिटेलमा पढ्ने नर्भ इम्पल्स कन्डक्सन। त्यसपछि आयो हाम्रो सेन्स अर्ग्यान। सेन्स अर्ग्यानमा I र इयर पुरै डिटेलमा पढ्नुपर्छ, आई र इयर स्ट्रक्चर र फङ्सन पुरै डिटेलमा। त्यसपछि आयो हाम्रो इन्डोक्राइनोलोजी। इन्डोक्राइनोलोजीमा हामीले पढ्ने भनेको हार्मोन्स र ग्ल्यान्ड्स, हार्मोन र कुन ग्ल्यान्डले सिक्रेट गर्छ। यसमा हामीहरूको कुन कुन ग्ल्यान्ड पढ्नुपर्छ भन्दाखेरि hypothalamus, pituitary, pineal gland, thyroid gland, parathyroid gland, adrenal gland, pancreas र गोनाड्स र यिनीहरूको हाइपो र हाइपर एक्टिभिटी साथसाथै पढ्नुपर्छ। यो ग्ल्यान्डहरू पुरै डिटेलमा पढ्नुपर्छ। कुन यसमा पनि पढ्नुपर्छ, कहाँ स्टोर हुन्छ, कति रिलिज गर्छ, अनि त्यसपछि कुन नर्भस सिस्टमको स्टिमुलेसनले त्यो ग्ल्यान्डहरू एक्टिभेट हुन्छ, कुन सेलद्वारा रिलिज हुन्छ, त्यो पनि थाहा पाउनुपर्छ। त्यसपछि आयो हाम्रो रिप्रोडक्टिभ सिस्टम। रिप्रोडक्टिभ सिस्टममा हामीले मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान पुरै डिटेलमा पढ्ने र अर्को इम्पोर्टेन्ट भनेको यो मेन्सुरेसन साइकल, मेन्सुरेसन साइकल पुरै पढ्नुपर्छ, यिनीहरूको फेजेसहरू। त्यसपछि अर्को हाम्रो 11 क्लासको मोस्ट इम्पोर्टेन्ट टपिक भनेको फाइलम, यो एनिमेलिया, एनिमेलिया क्लासिफिकेसन। यो पढ्नुभन्दा हामीले सबभन्दा पहिला यसको बेसिक पढ्नुपर्छ। बेसिकबाट पनि क्वेसन आएकै हुन्छ। यो लेभल अफ अर्गनाइजेसनको बारेमा पढ्ने, बडी प्लानको बारेमा पढ्ने, बडी सिमेट्रीको बारेमा पढ्ने, बडी क्याभिटीको बारेमा पढ्ने, सेगमेन्टेसन हो।
यो थाहा भएपछि त्यसपछि यता हामीले सबै याद गरेर राख्नु पर्दैन, त्यो सबै अगाडि जाँदै गयो भने त्यो प्रोग्रेसिभ हुन्छ, त्यो अनुसारले सबै थाहा पाउनु, सबै आफै याद हुँदै जान्छ। त्यही भएर सबभन्दा पहिला यो बेसिक जुन छ body plan organization, symmetry, cavity, यो सबभन्दा पहिला पढ्ने। त्यसपछि हामीले इच फाइलम पुरै डिटेलमा पढ्ने, Porifera, Coelenterata, Platyhelminthes, Aschelminthes, Annelida, Arthropoda, Mollusca र इकाइनोडर्माटा पुरै डिटेलमा पढ्ने। कोडाटा पुरै डिटेलमा, मोस्ट इम्पोर्टेन्ट इकाइनोडर्माटाबाट धेरै क्वेसन आएको छ, प्ल्याटिहेल्मिन्थिसबाट क्वेसनहरू धेरै आएको छ, एस्केलहेल्मिन्थिसबाट क्वेसनहरू धेरै आएको छ, सेलेन्ट्रेटाबाट पनि धेरै आएको छ। मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो इकाइनोडर्माटा हो। र हाम्रो एनिलिडा भयो, त्यो अर्थवर्म पढ्दाखेरि एनिलिडा कभर हुन्छ। र कोडाटाको पनि सबैको यसमा अर्डर, त्यसपछि क्लास, सब क्लास, इक्जाम्पल्सहरू, क्यारेक्टरिस्टिक्सहरू, त्यसपछि कतिको लाइफ साइकल होला, लाइफ साइकलहरू पुरै डिटेलमा पढ्ने। त्यसपछि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको अर्थवर्म, अर्थवर्मको पुरै पढ्ने हामीहरूले, डाइजेस्टिभ सिस्टम, त्यसपछि physiology of digestion, excretory system हो, एक्सक्रिटरी सिस्टममा नेफ्रिडिया मोस्ट इम्पोर्टेन्ट हो, नेफ्रिडिया र structure and arrangement of septal nephridia. त्यसपछि नर्भस सिस्टम पढ्ने, अनि त्यसपछि हो रिप्रोडक्टिभ सिस्टम, यो एकदम इम्पोर्टेन्ट हो अर्थवर्मको। अनि त्यसपछि कुकुन फर्मेसन, यो एकदम इम्पोर्टेन्ट हो। लोकोमोसन पनि हुन्छ यसको, लोकोमोसन पनि इम्पोर्टेन्ट हो। त्यसपछि कपुलेसन, यो पनि अर्थवर्मको यति कुराहरू पुरै डिटेलमा पढ्नुपर्छ। त्यसपछि अर्को फ्रग, फ्रगको पनि ह्याबिट र हेबिट्याट, त्यसपछि एक्सटर्नल फिचर्स, डाइजेस्टिभ सिस्टम, यसको alimentary canal gland, physiology of digestion, यसको पनि ब्लड भास्कुलर सिस्टम र हार्ट हो, हार्टको स्ट्रक्चर र वर्किङ मेकानिजम, यो अलिक फरक हुन्छ हाम्रो ह्युमन बडीभन्दा, यो यसबाट क्वेसन आउन सक्छ, यो इम्पोर्टेन्ट छ हार्टवाला। त्यसपछि respiratory system, physiology of respiration हो, रिप्रोडक्टिभ सिस्टम पनि फरक हुन्छ, यो पनि इम्पोर्टेन्ट भयो। र रिप्रोडक्टिभ अर्ग्यानहरू सबको यति पढेर राख्नु पऱ्यो। र यिनीहरूको यसबाट यसको भर्टिब्राबाट पनि क्वेसन सोध्छ, बिइआरटिइबिआर, यसको भर्टिब्राबाट पनि क्वेसन सोध्छ, टाइपिकल भर्टिब्रा, अटाइपिकल भर्टिब्रा, यसको भर्टिब्रा पनि पढेर राख्ने। त्यसपछि आउँछ हाम्रो बायोटा एन्ड इन्भाइरोमेन्ट, यो धेरै इम्पोर्टेन्ट टपिक हो र धेरै सिम्पल पनि छ, यसबाट 3 देखि 4 मार्कको क्वेसन आउँछ, धेरै इम्पोर्टेन्ट र धेरै सिम्पल टपिक हो। एनिमल एडप्टेसनबाट क्वेसन आउँछ, यसमा पढ्ने भनेको एक्वेटिक र टेरेस्ट्रियल एडप्टेसन, टेरेस्ट्रियलमा पनि कोर्सोरियल, फोसोरियल र आर्बोरियल एडप्टेसन र भोलेन्ट एडप्टेसन, र एक्वेटिकमा पनि प्राइमरी र सेकेन्डरी। यो इजी टपिक हो, यसबाट क्वेसन आएकै हुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको एनिमल बिहेभियर, एनिमल बिहेभियरमा पनि रिफ्लेक्स एक्सन पढ्ने, ट्याक्सिसहरू पढ्ने, डोमिनेन्स, लिडरसिप। र अर्को मोस्ट इम्पोर्टेन्ट एउटा क्वेसन आएको हुन्छ, त्यो हो फिस र बर्ड माइग्रेसन, फिस र बर्ड माइग्रेसन अरू के हुनु पऱ्यो। त्यसपछि अर्को हाम्रो हो ह्युमन पपुलेसन, ह्युमन पपुलेसनमा हामीले डेमोग्राफिक साइकल पढ्ने र अर्को कर्भहरू, एउटा एस सेप कर्भ हुन्छ, एउटा जे सेप कर्भ हुन्छ, यो कर्भ यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू डिटेलमा पढ्ने, इक्जाम्पलहरू कुन कर्भ ह्युमनमा हुन्छ, कुन कर्भ ब्याक्टेरियामा हुन्छ, यो पुरै डिटेलमा पढ्ने। अनि अर्को यो हेल्थ डिसअर्डर्स, हेल्थ डिसअर्डर्स एकदम इम्पोर्टेन्ट, डिजिजहरू एकदम इम्पोर्टेन्ट हो। यसमा कुन कुन हेल्थ डिसअर्डर पर्छन्, कार्डियोभास्कुलर, रेस्पिरेटरी र रेनल डिसअर्डरहरू। त्यसपछि यो drug abuse, substance drug abuse, alcohol र स्मोकिङ, यसबाट क्वेसन आएकै हुन्छ। त्यसपछि अर्को हाम्रो मोस्ट इम्पोर्टेन्ट टपिक आउँछ एप्लाइड बायोलोजीमा, यो application of zoology. Application of जुलोजीमा कुन टिस्यु र अर्ग्यान ट्रान्सप्लान्टेसन, यसो बायोटेक्नोलोजीमा पर्छ, यो इम्पोर्टेन्ट हो। इन भिट्रो फर्टिलाइजेसन यो इम्पोर्टेन्ट हो। एमनियोसिन्थेसिस, त्यसपछि concept of genetically modified organism GMO, त्यसपछि यसलाई नै ट्रान्सजेनिक एनिमल्स भन्छ, यो इम्पोर्टेन्ट, यो भेरी भेरी इम्पोर्टेन्ट हो, भिभिआई। र त्यसपछि हाम्रो माइक्रोबायल डिजिजेसहरू, माइक्रोबायल डिजिज पनि धेरै इम्पोर्टेन्ट हो। यसमा हामीले पढ्नुपर्छ कुन कुन डिजिज पढ्ने भन्दाखेरि typhoid, tuberculosis, HIV, cholera, influenza, hepatitis र क्यान्डिडियासिस पढ्ने। यिनीहरूमा के के पढ्नुपर्छ, कजेटिभ अर्गानिजम, सिम्टम्स, प्रिभेन्सन र कन्ट्रोल मेजर। कतिमा ट्रिटमेन्ट मेथड पनि हुन्छ, त्यो पनि पढ्नुपर्छ। कतिमा ड्रग्सको नाम पढ्नुपर्छ, त्यो पनि पढ्नुपर्छ। कतिमा हाम्रो स्याम्पल कलेक्सनहरू पढ्नुपर्छ, कुन स्याम्पलले के को अनि कुन स्याम्पल कलेक्ट गर्दाखेरि टेस्ट हामीले पर्फर्म गर्ने। त्यसपछि टेस्ट मेथड कुन मेथडले टेस्ट गरिन्छ त्यो पनि पढ्नुपर्छ यसमा। र हामीले यो रिस्क ग्रुपको बारेमा पनि पढ्नुपर्छ। त्यसपछि अर्को भनेको यहाँ हाम्रो यो इम्युनोलोजी र भ्याक्सिनेसन, यो भ्याक्सिनेसनबाट क्वेसन आएको हुन्छ। भ्याक्सिनेसन एकदम इम्पोर्टेन्ट हो। भ्याक्सिनेसनबाट क्वेसन आएको हुन्छ। भ्याक्सिनेसन पढ्ने। र अर्को भनेको यहाँ हामीले यहाँ बायो कन्ट्रोल एजेन्ट्स र बायो फर्टिलाइजर्स, यो पनि बायोटेक्नोलोजीमा पर्छ, यो इम्पोर्टेन्ट भयो। र अर्को beverage industries, dairy and beverage industries, यो एकदम इम्पोर्टेन्ट छ। यति चाहिँ कभर हुनु पऱ्यो यो माइक्रोबायोल डिजिज र एप्लिकेसनमा। त्यसपछि हाम्रो यहाँ कन्जर्भेसन बायोलोजीमा के आउँछ भन्दाखेरि हामीलाई सबभन्दा पहिला थाहा हुनु पऱ्यो यो बायोडाइभर्सिटी भनेको के हो, त्यो national parks, wild life reserve नेपालको, त्यसपछि बायोडाइभर्सिटी कन्जर्भेसन, अनि अर्को भनेको यो बायोडाइभर्सिटी हटस्पोट्स, हटस्पोट भनेको के हो, वेटल्यान्ड भनेको के हो, यो थाहा हुनु पऱ्यो। रामसार साइट्सहरू यो थाहा हुनु पऱ्यो। त्यसपछि वाइल्ड लाइफमा हामीलाई मिनिङ थाहा हुनु पऱ्यो। यहाँ भनेको छ मिनिङ थाहा हुनु पऱ्यो कुन कुनको, एक्सटिङ्क्ट भनेको के हो, इन्डेन्जर्ड भनेको के हो, भनरेबल भनेको के हो, रेयर भनेको के हो, यो थाहा हुनु। त्यसपछि थ्रेटेन्ड स्पेसिस भनेको के हो, यिनीहरूको मिनिङ थाहा पाउनुपर्छ। त्यही अनुसारले क्वेसन सोध्छ, यो फलाना किसिमको अर्गानिजम कुन ग्रुपमा पर्छ भनेर सोधिदिन्छ। त्यसपछि हाम्रो इन्डेन्जर्ड स्पेसिस अफ नेपाल पुरै पढ्ने, बर्ड्स कतिवटा छ, त्यसपछि म्यामल कतिवटा छ, म्यामल्स कतिवटा छ, रेप्टाइल्स कतिवटा छ, यो पुरै नम्बर याद राख्ने, नम्बर याद राख्ने, कतिवटा बर्ड, कतिवटा म्यामल, कतिवटा रेप्टाइल्स। यति भनेको हाम्रो जुलोजीको लागि हो। यति चाहिँ अब सीको लागि रिभाइज गरेर राख्नु पर्यो। Thank you.